यो खजुरा 2 सीतापुर हो।
खजुरा 2 सीतापुर। यो ठाउँ
यसलाई अब गुराँसपुर एलगाउँ भन्छ।
ए गुराँसपुर एलगाउँको कागती फर्म। वाह।
आज तराईमा हुने सुन्तला हो यो। मैले चाहिँ 10वटा बुट्टा लगाएको यो चाहिँ होइन, यो 10वटा बुट्टा लगाएको यो चाहिँ अहिले चाहिँ फलेको थियो अस्ति, राम्रो भएको छ।
ए
यो चाहिँ
कति छ टोटल सुन्तला?
सुन्तला 10वटा मात्रै छ। कागती 700 बुट्टा हो।
700 गोटा। त्यो चाहिँ निकालिसक्नुभयो।
700 निकालिसकेँ। यो राउन्ड एक लट निस्क्यो कागती। अनि अहिले अब यसलाई सरसफाइ अभियान, यो चाहिँ कटिङ, यसको चाहिँ सबै यसलाई यो अब क्याक्टस भन्ने एउटा चाहिँ आउँछ, अर्को फङ्गी, यो फङ्गल्सहरू आउँछ कि यसमा। यसको पातमा यो यस्तो यस्तो छ नि, यो फङ्गल्स नआओस् भनेर यो कटिङ गर्नुपर्छ। फङ्गल्सको लागि हो यो कटिङ। अनि यो चाहिँ कलर गर्नुपर्छ। एकदम घारी भएको थियो, यो कटिङ नगरिकन सम्भावनै भएन क्या यो चाहिँ। अब यो चाहिँ परैसम्म छ।
यो के धान खेती पनि हुन्छ यसमा?
होइन, मिश्रित खेती कहिलेकाहीँ के हुन्छ नि, यो बर्खामा अरू आउनुभन्दा त्यो धान लगायो भने त्यसले त्यो अरू आउने झारलाई चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्छ त्यसले। अनि त्यसले खास केही बिगार्दैन रहेछ। मैले ट्रायल गरेको हो यो चाहिँ खास धान लगाएर। यो अब मसुरो अथवा तरकारी लगाउनु पर्छ फलफुल खेती भएको ठाउँमा, अरूले चाहिँ डिस्टर्ब नगरोस् र न्युट्रिसन पनि पुग्छ क्या त्यसले। यसको लागि मल हालिन्छ नि त, त्यसले यसलाई न्युट्रिसन पुग्छ भनेर।
ओहो।
यहाँ त तोरी पनि लगाएको थियौँ। अनि
यो उत्पादन अनुसारको बजार चाहिँ कतिको छ यहाँ?
होइन, बजार त अब अहिले तत्काल काहीँ खेर गएको छैन।
उत्पादन मूल्य पाएको छ।
मूल्य त पर्याप्त पाउँदैन, तैपनि अब बेच्न पर्छ। यहाँ चाहिँ कस्तो छ भने अब बिचौलियाहरूले बिचमा उता इन्डियाबाट पनि कागती आउँछ, अनि अलिअलि गाउँको कागतीहरू पनि आउँछ, गाउँबाट पनि माथिबाट आउने कागतीहरूले पनि मूल्य पाएको छैन। अब यहाँबाट भएको कागती झन् मूल्य पाउने कुरै भएन।
सुन्तला त बजारमा जाने तयारै भएको छैन।
सुन्तला तयार भएको छैन। सुन्तला त फल्छ यहाँ, सुन्तला फल्दो रहेछ।
तर सुन्तला फल्ने रहेछ है।
त्यो फलेर धेरै मैले त्यो बुट्टा अहिले दुईवटा बुट्टा थियो, एउटा बुट्टा चाहिँ यहाँभित्र बसेर मारिदियो कि कसले भाँचिदियो बुट्टा अगाडि नै, र ठुलो त्यत्रै बुट्टा थियो अर्को, कसले
ओहो, भनेको सुरक्षालाई केही समस्या हो
12वटा बुट्टा भाँचिदियो कि कसले यहाँ आएर, 12वटा यत्रो ठुल्ठुलो बुट्टा।
के हो? अनि यसको बिमा
बिमा छैन, अब बिमा गर्न खोजेको अस्तिदेखि बिमा गर्न पाइएन।
कारण
बिमाको लागि छ भन्छ बिमा त, उनीहरू पनि त्यति इन्ट्रेस्टेड हुँदैन रहेछ बिमा गर्नेहरू पनि बुट्टालाई।
कारण के होला?
सायद मलाई लाग्छ अब अहिलेसम्म नगरे हुनाले उनीहरूले घाटा हुन्छ कि भन्ने पनि हुनसक्छ।
अनि यस्तो कुरालाई त सरकारले पनि प्राथमिकतामा राखेको छ। कृषि कार्यालयहरू छन्, कृषि ज्ञान केन्द्र छ, तपाईँले ती ठाउँहरूमा त्यो ढङ्गको प्रयास गरेको छैन कि?
अहिले पहिलोचोटि मैले कृषि ज्ञान केन्द्रसँग अलिअलि सहयोग दिनुहोस् भनेको छु, कुराकानी गरेको छु, सरसल्लाह गरेको छु। कृषि ज्ञान केन्द्रको साथीहरू पनि आउनुभएको थियो हिजो यहाँ चाहिँ हेर्नलाई, फर्म अनुगमन गरेर जानुभयो।
यो त्यो कुरा गर्दाखेरि के तपाईँले अनुदानको कुरा गर्नुभयो हो?
होइन, अनुदान मलाई दिएको छैन, मैले अहिलेसम्म 1 रुपियाँ पनि कसैको अनुदान ल्याएको छैन होइन।
तर प्रदेश
यो मेरो टोटल 80 लाख लगभग खर्च भयो मेरो यो जग्गा। यो चाहिँ यो टोटल अहिले जति कागती जे बनाएको छु मैले संरचना, त्यहाँ सोलर छ, सोलरबाट पानी तार्ने, अहिले सोलर इरिगेसन हो यो पानी तपाईँले देखिरहनु भएको छ होइन। त्यहाँ सोलर छ, तपाईँले त्यहाँ सोलर हेर्न सक्नुहुन्छ। त्यहाँ मैले सोलरबाट पानी तान्छु दिनभरि। यसलाई इरिगेसन दिनलाई, यसलाई चाहिँ सिँचाइ गर्नलाई चाहिँ यो अनिवार्य छ। भर्खर म चाहिँ काम गरेर हेर्नु,
जनशक्ति आफै हो कि पाइन्छ पनि खोजेर के छ?
जनशक्ति त पाउँछ, जनशक्ति काम गर्दिन्न कि यहाँ त अलिकति ठग्ने मेन पावर छ, नियन्त्रित गर्नुपर्छ, आफूले कुरिराख्नुपर्छ कि मान्छेलाई। अब अहिले चाहिँ के गरेको छु भने मैले अब अलि अब ठेक्का दिने कि एउटा बुट्टा गोडेको 50 रुपियाँ दिने बरु, त्यो गऱ्यो भने मलाई बरु राम्रो हुन्छ, ढुक्क भयो।
ढुक्क भयो,
अनि फेरि त्यो गर्दा पनि कस्तो गरिदिन्छ भने नगोडेर लापरवाही गरेर हिँडिदिन्छ कि
मोनिटरिङ चाहिँ चाहियो, जिम्मेवार भएन मान्छे।
मान्छे बसिराख्नु पऱ्यो कि मान्छेलाई, जिम्मेवार भएनन् कि मान्छेहरू। मैले पैसा ल्याएको छु, यति काम त गरिदिनुपर्छ।
तोरी पर्याप्त फल्यो, कस्तो रह्यो तोरीको? यहाँ तोरी पनि देखियो।
तोरी छ यो, मैले दिनभरि आज त्यो तोरी पनि बोकेँ बिहान, यो तोरी बोकेर त्यहाँ थुप्रो लगाएँ, त्यहाँ पर थुप्रो लगाएँ, दुईवटा थुप्रो छ। यो बिचमा तोरी पनि लगाइदिएको थिएँ मैले।
ए टन।
अनि यो फैसलाको हिसाबले यसको 5 मिटर मैले ग्यापमा गरेको छु।
ए,
5 मिटर ग्यापमा भयो भने ट्र्याक्टर जोत्न मिल्छ कि यसलाई। मान्छेले त्यो गर्दैन। मैले
त्यस कारणले मिश्रित खेती सफल हुन्छ भनेको तरिका जाने भने।
हो, अब जरुरी छ त्यो, किन भन्दा अरू चाहिँ अरू झारहरू, अरू चाहिँ खरहरू आएर अरू अरू बुट्टाहरू उम्रेर कागतीले पनि दुःख पाउँदैन नि त, यसलाई पनि ठिक हुन्छ।
तपाईँले यो ठाउँमा कागती चाहिँ कसरी सोच्नुभयो भन्ने मलाई एकदम सोध्न मन लाग्यो नि।
होइन, कागती तराईमा हुन्छ भन्ने थाहा थियो, अलिअलि साथीहरूसँग सल्लाह पनि लिएँ, केही साथीहरू थिए, के गर्ने होला भनेर सोद्धा कृषि एग्रिकल्चर गर्न मन थियो, के गर्ने भन्ने थियो कि कुरा, त्यसमा पनि फलफुलमै केही गरौँ भन्ने थियो मेरो।
थप यसलाई विकास कसरी गर्दै हो, के छ प्लानिङ
होइन, यसलाई अब मैले दुईवटा, यसलाई अब म बिरुवा उत्पादन गर्छु, अब यहाँबाट कागतीको बिरुवा उत्पादन गर्छु।
कागतीकै?
र अहिले चाहिँ अब म यसलाई रिप्लेस पनि दिनुपर्ने छ। मैले अम्बा पनि लगाएको छु, हेर्नुहोस् है, अम्बाको मेरो 100 बुटा अम्बा छ बिचमा, यो अम्बा हो, मैले भर्खर स्टार्ट गरेको छु यसको बिचमा, किनभने यो अम्बाको बुटा अब यसको बिचमा लाउँदा यो ठिक हुन्छ भन्ने लाग्यो कि यसलाई पनि डिस्टर्ब गर्दैन।
ए, यो
पहिला अहिले 100 बुटा अम्बा लगाएको छु, अनि एभोकाडो लगाएको छु 50 बुटा
त्यही त, यो विभिन्न थरी अब 50 बोडा एभोकाडो, त्यसपछि यता तपाईँ तोरी यहीँ छ, अब यो मसुरो हो
एभोकाडो, 50 बुटा एभोकाडो लगाएको छु। मल्टिपर्पजमा मैले काम गरिरहेको छु, हेर्नुहोस् है यसलाई चाहिँ, किन भन्दा
भनेपछि के चाहिँ होला भन्ने जे हुन्छ त्यही पछि फाइनल हो।
होइन त्यसो भन्दा पनि यहाँ नहुने कुरा केही छैन, नहुने कुरा केही छैन।
प्रयोग के
र मेरो चाहिँ वेस्टेज एरियालाई चाहिँ मैले त्यसलाई कभरेज गरौँ भन्ने हो। मेरो वेस्टेज एरिया जुन छ वेस्टेज एरिया जुन छ त्यसलाई प्रयोग गऱ्यौँ भन्ने हो, खाली नराखौँ।
जमिन एक इन्च जमिन खाली नछोड्ने।
त्यसले किन भन्दा मसँग उत्पादन हुन्छ, मैले चाहिँ मल दिएँ पानी दिएँ भने त मैले उत्पादन हुन्छ।
हामी हेर्छौँ कि बिघाौँ बिघा जमिन ठाउँ ठाउँमा खाली देखिन्छ, बजार क्षेत्रमा त अझ धेरै जमिन घडेरी बनाएको छ, रोकिदिएको छ।
हो,
त्यस्ता ठाउँहरू पनि उपयोग गर्न सकिँदो
होइन, हामीले अनुत्पादक क्षेत्रमा लगानी गऱ्यौँ कि सबै चिज। नेपालीहरूको सबभन्दा समस्या के भयो भने हामीले उत्पादक क्षेत्रमा लगानी गरेको भए आज हामी बेरोजगार हुँदैन थियौँ, हाम्रा युवाहरू सबै विदेश जाँदैन थिए, होइन। कम्तीमा राज्यले पोलिसी बनाइ ल्याइदिएको भए, होइन, इन्करेजमेन्ट गर्ने पोलिसी, अनि पोलिसी त ल्याउनुपर्छ नि, होइन, त्यसो होइन, पोलिसी त दिनुपर्छ नि।
होइन? हरेक कुरामा राज्य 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 किन के तपाईँलाई के राज्यले भने अरे यो गर भनेर
म सचेत नागरिक भएर गरेँ, सबैलाई त्यो उदाहरणको रूपमा बनाउनका निम्ति त राज्यले एउटा पकेट एरिया त बनाइदिनुपर्छ नि त। जस्तो नेपालगञ्जमा बाख्राको लागि अथवा चाहिँ कागतीको लागि एउटा पकेट निश्चित एउटा चाहिँ उदाहरणीय ठाउँ बनाइदियो भने मान्छेले काम गर्छ नि त। देखेपछि नै गर्छ मान्छेले, थाहै छैन मान्छेलाई के हुन्छ के हुँदैन। अब तराईमा स्याउ पनि फल्छ भन्ने कुरा कैलालीमा चाहिँ फलाइरहेछन्, अब त्यो कुरा होइन, मान्छेले गरेपछि हुँदो रहेछ नि त।
आइरहेछ। देख, तपाईँले बिना अनुदान आफ्नै इन्सपायरेन्समा यसरी आफ्नो काम
हो, म पहिला सोलरमा काम गर्थेँ, तपाईँलाई थाहा छ होइन। अब एउटा कुनै व्यवसाय गर्नुपर्छ भन्ने हिसाबले व्यक्तिगत टोटल मेरो इन्भेस्टमेन्ट यसमा छ, मेरो जीवनको। मेरो बुढी पनि कृषि विकास ब्याङ्कमा काम गर्ने भावनाले कृषि विकास ब्याङ्कबाट ल्याएको पैसालाई मैले कृषिमै प्रयोग गर्नुपर्छ भन्ने पनि हो मेरो कुरा। किन भन्दा नामै कृषि विकास ब्याङ्क छ, त्यो कृषि विकासमा उसको केही पनि योगदान छैन कि, समस्या त्यहाँ हो कि। हेर्नुहोस् है, हाम्रो समस्या चाहिँ त्यो कुनै पनि कर्मचारीले एउटा, यो मलाई लाग्छ कृषि विकास ब्याङ्कका थुप्रै कर्मचारीहरू छन्, त्यो कर्मचारीले कृषिमा चाहिँ प्रयोग गरेको छ कि छैन पैसा भनेर तपाईँले सोध्नुहोस्, एकजना पनि मान्छे भेट्नुहुन्न होला मलाई लाग्छ। बरु त्यो मान्छे विदेश गयो होला, त्यो कृषि विकासबाट कमाएको पैसा लिएर उस्तै उतै क्यानाडातिर उतैतिर हानिएका मान्छेहरू थुप्रै मान्छेहरू
हो, यहीँनिर नीति राज्य खोज्ने, सरकार खोज्ने।
सरकार खोज्ने यहाँनिर हो कि उसले गरेन के। अनि फेरि राज्यले पनि त्यसलाई इन्स्योर गर्नुपर्छ नि त।
यो तपाईँको कामबाट प्रभावित भएर वरिपरि कसैले यो किन सुरु गर्न नसक्या होला, त्यो पनि देखिएन त।
अब यो मान्छे चाहिँ अब के मात्रै गर्छ भन्नुहोस् न, होइन। अब थुप्रो जमिन छ, अब उपयोग गर्न सकेका छैनौँ हामीले। मैले धेरैचोटि भने वरपरकालाई पनि ल गरौँ न, यसलाई अलिकति 10 बिघामा लैजाउँ, कागती नै लगाउँ, होइन। यसले के हुन्छ भने मलाई पनि सजिलो हुन्छ त्यसले, होइन। मेरो अलिक सानो ठाउँ अलिकति म यो चाहिँ के हुँदो रहेछ भने यो व्यावसायिक खेती गर्नलाई चाहिँ 5 बिघाका चाहिँदो रहेछ कि जग्गा। यो मेरो 1.5 बिघा मात्रै छ, यसले पुरा व्यावसायिक पनि हुन सक्दैन कि। म
कम्तीमा सामूहिक ढङ्गले गर्न पाएको भए।
गऱ्यो भने कम्ती व्यावसायिक हुन्थ्यो, होइन। अरू साथीहरू पनि जोडिन्थे, त्यसमा अरू राज्यसँग पनि बरु माग्ने कुरा अब अलि बल पनि पुग्थ्यो होला मलाई लाग्छ केही कुराहरू।
एउटा कुरा नि, जस्तो अब नेतागिरी गर्नेहरू चाहिँ काम गर्नु हुँदैन भन्छन्, तपाईँ अलिक फरक देखिनुभयो।
होइन, म त के हो भने मेरो आफ्नो व्यक्तिगत कुरा पनि, मलाई चाहिँ म कम्युनिस्ट ब्याकग्राउन्डबाट आएँ। मेरो के कुरा छ भने उत्पादनसँग जोडिनुपर्छ भन्ने कुरा छ।
मैले बुझेको चाहिँ मैले उत्पादन गरिरह भने मैले कम्ती 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको कुरा जुन कुरा हामीले ल्यायौँ, तत्कालीन अवस्थामा मजदुरहरू पनि को लागि ल्याएँ होइन, त त्यो कुरा हामीले हाम्रो जीवनमा प्रयोग गर्ने कि नगर्ने? र मैले चाहिँ जनतालाई इन्करेज गर्दा, म लेफ्ट मुभमेन्टमा भइरहँदा, म कम्युनिस्ट पार्टीमा लागिरहँदा कम्युनिस्ट पार्टीको लिडरले यो गरेको छ है भन्ने उदाहरणीय एउटा काम त गरेर देखाइदिनु पऱ्यो नि त कसैलाई।
तपाईँ आफ्नै पार्टीभित्र के छ, कतिको छ यो उदाहरण?
होइन, हाम्रो पार्टीबाट हामीले अहिले चाहिँ चारवटा फर्म स्टार्ट गरेका छौँ पार्टीकै सिसिएमहरूबाटै। जस्तो एउटा हामीले अहिले भालुबाङमा युज गरेका छौँ, त्यहाँ हामीले थुप्रै चिज, अम्बा छ, अनि त्यहाँ चाहिँ यो के अरे ड्रागन फ्रुट छ होइन, अनि एभोकाडो छ। अहिले त्यहाँ बिरुवा पनि हामी नर्सरी पनि उत्पादन गर्न सुरु गरेका छौँ। जस्तो भालुबाङमा छ त्यो चाहिँ, त्यहाँ केबी गुरुङ हुनुहुन्छ, अनि उता चाहिँ प्रमोद प्रेम सुवेदी हुनुहुन्छ, प्रमोद हुनुहुन्छ, उहाँले अम्बा सुरु गर्नुभएको छ बुटोलमा भनौँ न, रूपन्देहीमा। यसरी अहिले यो यही प्रदेशमा हामीले एउटा उत्पादन
भनेपछि कम्युनिस्टका नाममा दलहरू बदनाम भइरहँदा केही नयाँ सुरुवात बुझ्न सकिन्छ यसलाई? किनभने कम्युनिस्ट त गाली खाने ठाउँमा छ नि त अहिले त पुरै।
हो। अब यसलाई नयाँ मात्रै नभनौँ, यो मेरो जीवन व्यवहार पनि मेरो त्यो हो। मैले सिकेको स्कुलिङ, मेरो सिकेको चाहिँ मैले जे कुरा सिकेँ पार्टी आन्दोलन परिवर्तनका निम्ति, यो परिवर्तनको निम्ति हो यो चाहिँ मुख्य कुरा। कम्युनिस्ट पार्टीको लिडरले मात्रै होइन, सबै राजनीतिक दलका मान्छेहरू सुध्रिनुपर्छ भन्ने एउटा उदाहरणको लागि
होइन, कम्युनिस्ट त अब सर्वहारा वर्ग, श्रमिक वर्ग भन्छ नि त, त्यस कारणले कुरा भयो कि।
श्रमिक वर्ग हो। यो त श्रमलाई चाहिँ उत्पादनसँग जोड्या हो। मैले मेरो श्रम भने मेरो पैसा हो होइन, यहीँ हुन्छ भन्ने कुरा देखाइदिन खोजे हो एउटा उदाहरणको लागि। गरेपछि नहुने केही छैन दुनियाँमा भन्ने हो।
तर उत्साहित यो तपाईँको उत्साह कति बरकरार रहन्छ भन्ने चिन्ता पो छ त हो मलाई, किनभने धेरै गरेका प्रयासहरू चाहिँ कि त अनुदान केन्द्रित हुन्छन् कि स्टन्टबाजी हुन्छन्। अब विश्वास के एउटा हुन्छ नि, ओहो होइन गरिखान्छ है, यो गरिखाने कुरो हो भन्ने चाहिँ भन्न भनाउन त्यो प्रमाणित हुन चाहिँ बडो गाह्रो के।
होइन, मेरो स्टन्टबाजी होइन, मैले त आफ्नो जीवनमा केही गर्नुपर्छ भनेर गरेँ हो। यो मेरो कसैलाई देखाउनु पनि छैन। मैले त्यसैले अहिलेसम्म यहाँ नेपालगञ्जमा तपाईँलाई भनेको थिएन, मेरो कागती उत्पादन भइसक्यो, फलिसक्यो, बेचिसकेँ होइन।
बेचिसक्नुभयो।
म त्यहीँ धम्बोई चोकमा गएर बेच्छु तपाईँहरूलाई। कति कति मान्छेहरूले त फेसबुकमा हालेर मेरो फोटो पनि मान्छेले सायद मलाई लाग्छ त्यहाँ कतिले चाहिँ भ्युवर्स बढाएर चाहिँ पैसा उठाइसक्यो होला होइन। त म त्यो गर्दिनँ, मैले त्यो देखाउनलाई गरे होइन त्यो पनि।
रिभर्स।
मैले मेरो उत्पादनलाई लिएर जनतासँग मैले यहाँ फेरि कुनै पनि चाहिँ यो नेचुरल छ है, यहाँ चाहिँ मैले यहाँ चाहिँ त्यो फर्टिलाइजरहरू कुनै पनि युज गरेको छैन। जस्तो युरिया भयो, त्यो मलहरू मैले यहाँ प्राङ्गारिक मल नै युज गरेको छु।
तपाईँले अघि त्यो फङ्गस विरुद्ध भन्नुभयो, त्यो पनि
यो एकदम यो चुना र कपर हो कि, यो कृषि चुना अनि कपर दुईटा कुरा चाहिँ राखेर यसलाई बनाउने हो।
ए। अब यो पानी सिँचाइ गरिरहनु भएको चाहिँ के का लागि हो? अब के हो तयारी?
यो म प्याज लगाउँदैछु यहाँ।
ए गुड गुड। अब प्याज।
प्याज लगाएँ भने अब यसले के हुन्छ, अब मैले अलिकति सोचेँ, अब यो प्याज लगाइदियो भने यसले मलाई चाहिँ दुईवटा काम गर्छ, एउटा प्याज पनि हुन्छ, अर्को चाहिँ तपाईँको यसमा मलहरू पनि हाल्यो भने मलिलो पनि भइरहन्छ, अरू चाहिँ जङ्गलहरू झार जङ्गल आएर असर पनि पर्दैन बिरुवालाई। त्यो हिसाबले मैले चाहिँ यो प्याज लगाउने तयारी आज मैले चारेँ। यो त्यो अघि देख्नुभयो नि तपाईँले, त्यहाँ सोलर मैले देखाउनु तपाईँलाई लिन खोजेको थिएँ कार्ड चाहिँ उता।
ठिक।
अब
भने समग्रमा यो पनि बेच्ने गरी नै हो नि, व्यावसायिकै हो नि त गर्ने त।
हो नि, यो व्यवसाय हो। मैले 6 कट्टामा प्याज लगाउँदैछु यहाँ, 6 कट्टा जग्गा जमिनमा यसमा प्याज लगाउँदैछु मैले यहाँ चाहिँ।
गुड।
मलाई चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरणको साथीहरू आएर यसो हेर्नु भएको छ, लगाउनुहोस् है प्याज भनेका छन्, म देखाउँछु उहाँहरूलाई फेरि लगाएर।
जस बिस्तारै प्रविधिसँग पनि जोडिँदै
अब मसँग हाइटेक प्रविधि छैन, परम्परागत प्रणालीमै मैले लागिरहेको छु म अहिले चाहिँ। मसँग किन भन्दा त्यो प्रणालीका निम्ति त मसँग त्यो स्रोत पनि छैन। मलाई राज्यले पत्याउँदैन पत्याउँदैन, ब्याङ्कले पनि मलाई पत्याउँदैन। हेर्नुहोस्, म यो देखाएँ भने नि ब्याङ्करले कति आउँछ, अस्ति मलाई 1 करोड दिनुहोस् न त भन्न गएको ब्याङ्कसँग, एसबिआई ब्याङ्कले चाहिँ मेरो लाल पूर्जा पनि त्यहीँ राखेको छ, रोक्का पनि गर्यो, अब दिन सकिन्न भनेर त्यत्तिकै छोडेको छ।
भनेको कृषिमा सजिलो छैन पैसा लिन, सपोर्ट लिन पनि। त्यही उद्योग लिनु एउटा गाडी किन्नु पऱ्यो भने तुरुन्त लोन पाइने, तर किसानले
पाइन्छ। अब यहीमा मलाई सुन्तलाको बिरुवा किन्नु पर्यो, मलाई जमिन किन्नु पर्यो भन्यो भने मलाई चाहिँ त्यो फेसिलिटी मलाई मसँग मैले पाएको छैन।
यहीँनिर अघि तपाईँले भने नीतिगत सरकारले गर्ने नीतिगत रोल चाहिँ यहाँ छ।
यही नि, यही हो। यो गरेन नि त, नीतिगत रूपमा यो गरिदिएको भए त कम्तीमा यहाँ गर्ने काम हुन्थ्यो नि त। अनि जस्तो इन्सुरेन्सकै कुरा गर्नुभयो नि त, इन्सुरेन्स पनि गरिदिनु पऱ्यो नि त, कसैले गर्दिन्न। खजुरा गाउँपालिका छ हाम्रो, यो त खजुरा गाउँपालिकाको लागि सान पनि हुनसक्छ मलाई लाग्छ।
अरू पनि होलान्, म जस्ता अरू कृषकहरू पनि हुनुहोला र यो चाहिँ असाध्यै राम्रो हुन्छ भन्ने कुरा खजुरा गाउँपालिकाले पनि देखाइदिनुपर्छ क्या हाम्रो लागि त, उनीहरूका लागि राम्रो।
पुग्नु भएको छ त यसो गराउनु भन्न,
अब भन्न त नभन्या होइन, बहुत धेरैचोटि भन्या, फेरि त्यही एउटै स्कुलिङबाट आएको साथी हो होइन। अब अहिले मात्रै दुईवटा पार्टीमा छौँ हामी, म मोहन वैद्यसँग छु, उहाँ प्रचण्डसँग हुनुहुन्छ, त्यति मात्रै फरक हो।
तर पनि भएन।
भएन, अब उहाँले बुझ्नुपर्छ त्यो कुरा, मैले त केही भन्दिनँ।
सरकार सत्ता चिजै यस्तै हो के हो?
अब सत्ता त यो पुँजीवादी व्यवस्था हो, हुन्छ यस्तो स्वाभाविक भयो। यसबाट मलाई अन्यथा पनि मान्दिनँ, किनभने यो व्यवस्था यस्तो, यो लुट्ने खाने दलालहरूको व्यवस्था भयो हुनाले यसलाई म अन्यथा मान्दै मान्दिनँ। हेर्नुहोस्।
तपाईँले पृष्ठभूमिमा देखेको यो खेती, बागवानी खेती अथवा यो जुन फलफुल तरकारीको एउटा खेतीबारी छ, यो चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका पोलिट्ब्युरो सदस्य दीपकबहादुर शाहीले आफ्नै कुटो कर्म गरेर बनाएको विरासत हो। एउटा कम्युनिस्ट पार्टीको लिडरमा हुनुपर्ने गुण के? जसले आफूलाई सर्वहारा भन्छ, जसले आफूलाई श्रमिक वर्गको प्रतिनिधित्वका रूपमा चिनाउँछ। स्वाभाविक हो, हरेक कम्युनिस्ट पार्टी, नेपालमा भएका कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू आफूलाई यसरी श्रम, उत्पादन र माटोसँग जोड्दै जाने हो भने अनि बल्ल हामीले खोजेको कृषि प्रधान देश, कृषिमा आत्मनिर्भर देश र समग्रमा यो मुलुक उन्नति र समृद्धिको आधार तय गर्न सक्छ भन्ने कुराको प्रमाण बन्न सक्छ। झलक गहिरे यति बेला खजुरा गाउँपालिका वडा नम्बर 2 को सीतापुर आएर यो कुरा गरिरहँदा दिन खोजेको सन्देश नै के हो भने हामी श्रमसँग फ्यामिलियर हुँदै एउटा चाहिँ श्रमसँग जोडिएर उत्पादनमा थोरै भए पनि योगदान गर्न सक्यौँ भने यसले राष्ट्र निर्माणमै सहयोग पुर्याउँछ। धन्यवाद।